जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो आफ्नो स्थानमा खडा हुनेछौँ। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई गीत भजनहरू गाउँदै उचाल्नेछौँ। आमेन। अल्छी लागेको छ? आमेन भन्नु त एकजना। आमेन भन्नु। मैले बोला सुनेको छैन?
प्रशंसाको योग्य हुनुहुन्छ। प्रभु, हामी धन्यवाद भन्दछौँ जो राजाहरूका पनि राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। हामी धन्यवाद नदिकन रहन सक्दैनौँ प्रभु। धन्यवाद छ जसले हामीलाई प्रेम गर्नुभयो प्रभु, हाम्रो निम्ति आफैलाई रित्याउनु भयो, जसले मृत्युसम्मै प्रभु सहनुभयो। प्रभु, हामी धन्यवाद भन्दछौँ। हजुरको नाउँ जो उच्च छ प्रभु, सबैभन्दा उच्च छ, जो आराधनाको योग्य, स्तुति प्रशंसाको योग्य हुनुहुन्छ। साँच्चै परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ जसले हामीलाई यो सुन्दर दिन दिनुभएको छ। साँच्चै यो दिनमा प्रभु हामी रमाउँछौँ, आनन्द गर्छौँ, किनभने हाम्रो खुसी, हाम्रो आनन्द प्रभु हजुर नै हुनुहुन्छ। धन्यवाद छ प्रभु। सबै भागहरूलाई हजुरको हातमा हामी राख्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हजुरहरूलाई जय मसीह। सन्चै हुनुहुन्छ? पसिना मेरो मात्रै निक्लिरहेको छ। आमेन। सजिलो छैन है, गाउँदाखेरि अलिकति मिस्टेक भयो भने पसिना आइहाल्छ, एकै सेकेन्डमा आउँछ, त्यस्तो हुन्छ।
कतिजनाले त्यो अनुभव गर्नुभएको छ? वचनबाट हामी हेर्नेछौँ। आमेन। के अरे रोमी 12 अध्यायको 1 र 2 पदलाई हामी हेरौँ। यसकारण भाइहरू, यो भाइहरू हो भन्ने ठाउँमा आफ्नो नाम राख्नुहोस् होइन, आफैलाई राख्नुहोस् होइन, त्यो गऱ्यो भने एकदम सजिलो हुन्छ। फेरि भाइ भन्दाखेरि भाइलाई मात्र भने हो कि जस्तो लाग्छ, दाइलाई चाहिँ नभने हो कि भन्न सकिन्छ होइन, विभिन्न प्रश्न आउन सक्छ। त्यही भएर यसकारण भाइहरू हो भनेको ठाउँमा आफूलाई राख्नुहोस् होइन, सजिलो हुन्छ। ओहो मलाई पनि भनेको रहेछ है, भाइलाई मात्र होइन बहिनीलाई पनि रहेछ, दिदीलाई पनि रहेछ होइन, सबैलाई रहेछ होइन। वचन सबैको लागि हो। आमेन। सुन्नेहरू सबैको लागि। के भन्नुहुन्छ तपाईँहरू यो विषयमा? आफ्नो भाइको विरुद्ध भनेको छ होइन, दाइको त छैन, ए मलाई त होइन यो भन्न सकिन्छ, तर त्यस्तो होइन। यसकारण भाइहरू, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको समुचित सेवा हो। 2 पद। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदैछ। अब हामी दुईवटा मान्छे छ है, दुईवटा मान्छे छ। एउटा मान्छे कस्तो छ? एउटा पुरानो मान्छे छ। यो पुरानो मान्छे अति डरलाग्दो छ, नयाँ मान्छे छ होइन। त्यो नयाँ त डरलाग्दो छैन है, नयाँ चाहिँ राम्रो छ, सजिलो छ, क्रुसमा लगेर टाँग्न सकिन्छ उसलाई होइन, येशू ख्रीष्टलाई लगेर टाँग्दैन नि त, त्यही भएर भन्दैछु म। सुन्दै हुनुहुन्छ? दुईवटा व्यक्ति होइन, नयाँ र पुरानो व्यक्ति। पुरानो व्यक्ति नयाँ हुन सक्दैन, यो यिनीहरूको टर्म मिल्दैन, कहिले पनि मिल्दैन। सुन्दै हुनुहुन्छ? नयाँले नगर भन्छ, उसले गर भन्छ होइन। के के हो? पुरानो मान्छे डरलाग्दो छ, त्यो आफै आफ्नै विषयमा विचार गर्नुहोस् होइन। त्यो व्यक्ति पुरानो व्यक्ति जो पापी स्वभाव छ उसँग होइन, ऊ रिसाउनमा एकदम छिटो छ, ऊ भन्या नमान्नलाई एकदम छिटो छ, ऊ घमण्डी हुनलाई एकदम छिटो छ होइन, उसलाई फकाउन सकिँदैन। नयाँ के अरे पुरानो मान्छे। नयाँ मान्छे अलिक फरक छ, नयाँ मान्छे अलिक फरक छ, उसलाई फकाउन सजिलो छ। सुन्दै हुनुहुन्छ? यसको मतलब के हो? ऊ रिसाउँदै रिसाउँदैन? रिसाउँछ, तर ऊ खराब कुराको लागि मात्र, जहाँ वास्तवमा रिसाउनुपर्छ त्यहाँ मात्र ऊ रिसाउँछ। सुन्दै हुनुहुन्छ? यो दुईवटा व्यक्ति एकदम अचम्मको छ। नयाँ व्यक्ति सजिलो छ है, नयाँ व्यक्तिलाई रिस पनि उठ्छ होइन, किनभने ऊ खराबीमा प्रसन्न हुन सक्दैन होइन। पुरानो व्यक्तिले जहिले पनि खराब कुरालाई उसले प्रोत्साहन गर्छ होइन। ऊ जस्तै के हुनसक्छ होइन, शनिबार चर्च हुन्छ होइन, वचन सुन्ने समय हुन्छ। पुरानो मान्छेले कहाँ चर्च जानु भन्छ होइन, उसलाई जान मन लाग्दैन, उसलाई अल्छी लाग्छ, उसलाई निन्द्रा पनि लाग्छ त्यही बेलामा। पुरानो मान्छेसँग धेरै बहाना हुन्छ। सुन्दै हुनुहुन्छ? धेरै बहाना हुन्छ पुरानो मान्छेसँग, उसलाई त्यो बलिदानको मतलबै छैन। तर नयाँ मान्छेसँग बलिदानको जीवन छ। ऊ ख्रीष्टसँगै क्रुसमा टाँगेको छ होइन। गलाती 2 अध्यायको 20 पदले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ होइन। एउटा नयाँ व्यक्ति छ जो ख्रीष्टसँग जिइराखेको छ, उसँग समय छैन, खराब कुराको निम्ति उसँग समय छैन, एक सेकेन्ड पनि छैन। येशू ख्रीष्ट जब 12 वर्षको हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ? मन्दिरमा हुनुहुन्छ, छलफल गरिराख्नु भएको छ। उहाँले पिताको इच्छालाई त्यहाँनिर खोजिराख्नु भएको छैन। मेरो पिताको इच्छा पालन गर्नु नै मेरो भोजन होइन। ऊ के कुरामा व्यस्त हुन्छ? जब नयाँ व्यक्ति जो परमेश्वरबाट जन्मेको छ होइन, जुन दिन उसले येशू ख्रीष्टलाई विश्वास गर्यो त्यही दिन ऊ जन्मेको छ, ऊ नयाँ व्यक्ति हो, नयाँ होइन, ऊ फरक व्यक्ति छ। अब हिजो ऊ अर्कै थियो, आज ऊ अर्कै छ, किनभने ऊ जन्मिसकेको छ र उसलाई परमेश्वरले बोलाइसक्नु भएको छ, उसलाई परमेश्वरले ठहराइसक्नु भएको छ, उसँग उद्देश्य छ, उसँग परमेश्वरको निम्ति खेर फाल्ने समय छैन। त्यो चाहिँ नयाँ व्यक्ति होइन, उसँग सुसमाचारको निम्ति समय छ, उसँग मण्डलीको निम्ति समय छ, सेवा गर्नेको निम्ति उसँग समय छ होइन। ऊ चाहिँ नयाँ व्यक्ति हो, ऊ परमेश्वरको काममा प्रसन्न छ। सुन्दै हुनुहुन्छ? ऊ परमेश्वरमा मग्न हुन्छ। भजन सङ्ग्रह 37 अध्याय 4 पद होइन, परमप्रभुमा मग्न हो र उहाँले तिम्रो चाहनालाई पुरा गरिदिनुहुन्छ। उसको इच्छा भनेको अब मात्र परमेश्वर हुन्छ होइन। जब एउटा क्रुसमा चढिराखेको दुईवटा अपराधीहरूमध्ये एउटाले जब ऊ उसले नयाँ जीवन, ऊ जब नयाँ व्यक्ति हुन्छ होइन, त्यस्तो क्रुसमा झुन्डिराखेको बेला नि ऊ नयाँ व्यक्ति हुन्छ। अघि एकछिनसम्म ऊ येशू ख्रीष्टलाई सरापिराखेको थियो, सुन्दै हुनुहुन्छ, निन्दा गरिरहेको थियो, त्यही भनेर दुइटैले निन्दा गरे भनेको छ, तर एकैछिनमा फरक छ त्यहाँ होइन। जब उसले येशू ख्रीष्टलाई हेर्छ होइन, उहाँ फरक हुनुहुन्छ। जब उसले येशू ख्रीष्टलाई स्वीकार गर्यो तुरुन्तै उसको सोच बदलियो। उसले अर्कोलाई गाली गर्दैछ, अघिसम्म सहमत थियो उहीसँग होइन, ल हो तपाईँ आफू पनि बाँच्न, हामीलाई पनि बचाउनु, तर होइन अब ऊ चेन्ज भइसकेपछि उसले के भन्छ, हामी त आफ्नो गल्तीको कारणले यहाँनिर छौँ। सुन्दै हुनुहुन्छ? उसलाई थाहा भयो कि मेरो पुरानो व्यक्ति चाहिँ खराब थियो होइन, त्यसको सजाय ठिकै हो मैले पाएको होइन। तर जब ऊ नयाँ भयो, उसले जब येशू ख्रीष्टलाई रिसिभ गर्यो होइन, ग्रहण गर्यो, अब उसको सोच बदलियो। अघिसम्म ऊ येशू ख्रीष्टलाई निन्दा गर्दै थियो, अब येशू ख्रीष्टलाई भन्दैछ तपाईँ आफ्नो राज्यमा आउँदा मलाई सम्झिनुहोस्। अनि येशू ख्रीष्टले भन्नु तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ। त्यो चाहिँ नयाँ व्यक्ति हो। नयाँ व्यक्तिसँग एउटा परिचय छ, नयाँ व्यक्तिसँग एउटा पद छ जो चाहिँ परमेश्वरले दिनुभएको पद हो होइन। त्यो उसलाई बाहेक अरूलाई थाहा हुँदैन भनेको छ प्रकाशको पुस्तकमा चाहिँ, जुन नाम उसलाई दिएन त्यो पाउने बाहेक अर्कोले थाहा पाउँदैन। सुन्दै हुनुहुन्छ? नयाँ व्यक्तिसँग धेरै कुराहरू छ, नयाँ व्यक्तिसँग इनामै इनाम छ। पुरानो व्यक्तिलाई पुरानो व्यक्ति एकदम डर लाग्दो छ, उसलाई मान्छे मार्न पनि डर लाग्दैन। सुन्दै हुनुहुन्छ? उसलाई नराम्रो शब्द बोल्नलाई केही पनि फरक छैन। म हिजो एफिसीको पुस्तक पढ्दै थिएँ अनि त्यहाँनिर म देख्दै थिएँ, तिमीहरू यसरी बोल सुन्नेलाई अनुग्रह मिलोस्। जब पुरानो व्यक्ति बोल्छ भने अनुग्रह कसलाई पनि मिल्दैन। सुन्दै हुनुहुन्छ? त्यसले ठोस पुऱ्याउने काम गर्छ, त्यसले चित्त दुखाउने काम गर्छ होइन, त्यसले चाहिँ चोट बनाउँछ। तर जब त्यो नयाँ व्यक्तिले जब बोल्छ भने उसले येशू ख्रीष्टबाट बोल्छ, ऊ येशू ख्रीष्टबाट सुनिरहेको छ, येशू ख्रीष्टबाट उसले लिइरहेको छ, अनि उसले त्यही कुरा दिन्छ। अनि अवश्य त्यसले त्यहाँ एकअर्कालाई उन्नति हुने काम गर्छ होइन, एकअर्कालाई सफलता हुने काम त्यसले गर्छ। किन त्यसले चाहिँ त्यो घाउलाई निको पार्ने काम गर्छ। सुन्दै हुनुहुन्छ? किनभने येशू ख्रीष्टले जब बोल्नुभयो त्यहाँ मानिसहरू निको भयो, सुन्नेहरूलाई त्यसले आश्चर्यचकित तुल्याएको छ, उनीहरू येशू ख्रीष्टको शिक्षा देखेर छक्क पर्थे। सुन्दै हुनुहुन्छ? त्यो नयाँ व्यक्ति हो, त्यो नयाँ व्यक्ति येशू ख्रीष्टमा समर्पित छ। उसलाई त्यो पुरानो व्यक्तिले कुनै पनि केही गरी पनि हल्लाउन सक्नेवाला छैन, उसलाई कतै पनि सम्झौता गराउन लाउनेवाला छैन। किनभने नयाँ व्यक्ति जो छ ऊ पवित्र आत्माले भरिपूर्ण छ, उसँग शक्ति सामर्थ्य छ र त्यो पुरानो व्यक्तिले उसलाई आगोमा पनि हल्लाउन सक्दैन। आमेन। ऊ आगोमा जान उसलाई डर छैन, त्यो नयाँ व्यक्तिलाई डर छैन। सुन्दै हुनुहुन्छ? पृथ्वीमा त्यत्र थिए जम्मा चारजना व्यक्ति थिए जसलाई मर्नदेखि डर लाग्दैन, एउटा दानियल थियो, अर्को शद्रक मेशक र अबेदनगो, तिनजना थिए होइन। ठिक छ, पुरानो व्यक्तिले त केही फरक पर्दैन होइन, सम्झौता गरिदिन्थे, अरू पनि थिए यहुदीहरू होइन, तर उनीहरूलाई त्यो डरबाट उनीहरू त्यो डरलाई जित्न सकेन। किनभने परमेश्वरको प्रेम हामीमा सिद्ध भएको छ, अनि त्यो डरले हामीलाई केही पनि गर्न सक्दैन। सुन्दै हुनुहुन्छ होइन? परमेश्वरको प्रेम मसँग छ होइन, मलाई थाहा छ मेरो नाम स्वर्गमा लेखेको छ, त मलाई अब के को डर छ त होइन? यो शरीर त अवश्य जाने नै हो होइन, शरीर मार्नेदेखि नडर, तर जसले शरीर र आत्मालाई नरकमा हाल्नुहुन्छ उहाँदेखि डर होइन। नयाँ मान्छेलाई डर छैन, उसलाई थाहा छ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ है। नयाँ व्यक्तिले जहिले पनि परमेश्वरप्रति ऊ भर पर्छ। सुन्दै हुनुहुन्छ? चाहे मर्नु अन्तिम के अरे अन्तिम बोलीसम्म पनि होइन, अन्तिम सास छौन्जेल के भनौँ त्यसलाई, मृत्युसम्मै उसको आशा परमेश्वरमा मात्रै हुन्छ, एकैपल्ट भए पनि। अनि जब नयाँ व्यक्तिले थाहा पाउँछ होइन, त्यो नयाँ व्यक्ति एकदम राम्रो छ क्या, ऊ जताबाट नि परमेश्वरसँग कनेक्टेड हुन्छ होइन, जताबाट पनि लडे पनि त्यहीँ कनेक्ट हुन्छ होइन, दौडे पनि त्यहीँ कनेक्ट हुन्छ, एक्लो भए पनि त्यहीँ कनेक्ट हुन्छ होइन। जब दानियललाई हामी हेर्छौँ भने ऊ दिनमा 3 पल्ट घुँडा टेकेर परमेश्वर यरूशलेमतिर फर्केर होइन, उनी परमेश्वरसँग प्रार्थना गर्छ, परमेश्वरसँग समय बिताउँछ। नयाँ व्यक्तिले जहिले पनि भित्री कोठाको जीवन जिइरहेको हुन्छ, ऊ जहिले पनि परमेश्वरसँग ऊ सम्बन्धमा ऊ रहिरहेको हुन्छ, परमेश्वरबाट लिइरहेको हुन्छ होइन। हामी चर्च किन आउँछ? हामी परमेश्वरबाट लिनका लागि आउँछ। तर कति मान्छे चर्च आउनलाई उनीहरूलाई गाह्रो हुन्छ। अहिले त सजिलो छ चर्च आउँदैन, नजिकै नजिकै हामी भेला हुन सक्छ होइन, कतिजना सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ सँगै भेला हुन छोड्दैनौँ। पहिला पहिला मान्छेहरूलाई गाह्रो थियो चर्च जानु पर्थ्यो 3 घन्टा हिँडेर कि होइन, गाह्रो थियो नि। अहिले छैन त्यस्तो, अहिले सजिलो छ। हामी परमेश्वरको वचनबाट एकदम होइन, एकदम ट्रेन्ड पास्टरहरू हामीसँग हुनुहुन्छ होइन, कति खुसीको कुरा हो नि त त्यो। हामीलाई त्यो राम्रो कुरा। नयाँ मान्छेलाई अल्छी लाग्दैन, नयाँ मानिस हो ऊ परमेश्वरको कुराहरूमा जहिले पनि एभाइलेबल हुन्छ होइन, के हुन्छ उपस्थित होइन, ऊ परमेश्वरसँग जहिले पनि उसको लागि जहिले पनि समय छ कि परमेश्वरको निम्ति, उसँग कुनै बहाना छैन। त्यो चाहिँ नयाँ मान्छे हो। नयाँ मान्छेले चोर्दैन। अब सुन्नुहोस् है, पुरानो मान्छे चोर्न पनि पछि हट्दैन। अनि एफिसीको पुस्तकबाट म हिजो हेर्दै थिएँ, अनि चोर्नेले अब उसो नचोरोस् होइन, तर उसँग चाहिँ के होस्, बरु दिनलाई खाँचोमा परेकोलाई दिनको लागि उसँग होस्। अब नयाँ व्यक्तिले दिन्छ, तर त्यो पुरानो व्यक्तिले लिन्छ। सुन्दै हुनुहुन्छ, ठ्याक्कै फरक छ कि। यो पुरानो व्यक्ति चाहिँ मैले भने जहिले पनि यो डर लाग्दै हुन्छ होइन, ऊ चोर्नलाई रेडी हुन्छ, ऊ मार्नलाई पनि रेडी हुन्छ, होइन, उसले लोभ पनि गर्छ, उसले घमण्ड पनि गर्छ, जे कुराको पनि लोभ गर्छ। तर नयाँ व्यक्तिलाई गाह्रो छ। नयाँ व्यक्तिलाई चाहिँ अब त्यो नराम्रो कुरादेखि उसले पन्सिसकेको छ, उसलाई त्यो कुरा गर्नै पर्दैन होइन, किनभने ऊ परमेश्वरसँग सन्तुष्टि छ। त्यो चाहिँ नयाँ व्यक्ति। नयाँ व्यक्ति परमेश्वरसँग रमाउँछ होइन। पावलले त्यही भन्छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, उनी झ्यालखानामा छन्, उनले भन्छन् प्रभुमा रमाऊ। त्यो चाहिँ नयाँ व्यक्ति। नयाँ व्यक्ति झ्यालखानामा पनि रमाउन सक्छ, किनभने उसको खुसीलाई कुनै पनि झ्यालखानाले बन्द गर्न सक्दैन, उसको सन्तुष्टिलाई, उसको आनन्दलाई कुनै पनि झ्यालखानाले बन्द गर्न सक्दैन, कुनै दुःखले उसलाई बन्द गर्न सक्दैन। त्यो नयाँ व्यक्ति, त्यसलाई परमेश्वरले तयार पार्नुभएको त्यो व्यक्ति हो। त्यो व्यक्तिसँग परमेश्वरबाटको सामर्थ्य छ, उसँग परमेश्वरबाटको आनन्द छ, किनभने त्यो आनन्द चाहिँ स्वर्गीय आनन्द। अनि त्यो यो पृथ्वीमा पाए जस्तो आनन्द होइन त्यो, कि एउटा गाडीले वा एउटा घरले वा भनौँ न एक बिघा जग्गाले दिने खुसी होइन त्यो। त्यो एकै सेकेन्डमा जान्छ आफू सँगसँगै होइन। तर त्यो आनन्द चाहिँ त्यो कुराहरूमा हुने आनन्द होइन, त्यो माथिबाट आउने आनन्द। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, मैले तिमीहरूलाई संसारले जस्तो आनन्द दिन्न होइन। नयाँ व्यक्तिलाई त्यो संसारको आनन्दले केही पनि हुनेवाला छैन। जसरी हामी एलिसा र गेजीलाई हामी देख्न सक्छौँ होइन, जब अनि नामान जब आए अनि उनी निको भए अनि उनले केही दिन चाहे, तर एलिसाले भने मलाई चाहिँदैन केही पनि, उनलाई कुनै लोभ छैन। त्यो नयाँ व्यक्ति परमेश्वरसँग ऊ खुसी छ, उसलाई कुनै पनि कुराको लोभ लालच छैन। तर गेजी हेर्नुहोस् है, गेजीलाई अलिकति पुरानो व्यक्तिले चलाइरहेको छ, त्यहाँनिर पुरानो मान्छेले उसलाई चलाइरहेको छ। हुन त ऊ के अरे एलिसाबाट उनी सुनिरहेका छन् होइन, उनले पनि मरेकालाई जिउँदो बनाउँछन् होइन, खोलै हेर्दा नदी दुई भाग बनाइदिन्छन् होइन। त्यस्तो व्यक्तिबाट ऊ सिकिरहेछन् अनि उसलाई लोभ लागिरहेछ, अनि त्यो कोर जति सबै त्यही गेजीमा आउँछ होइन। नयाँ व्यक्तिलाई लोभ छैन होइन, जो माथिबाटको छ त्यो व्यक्तिलाई केही मतलब छैन, उसलाई दोष लाउने कुरा उसँग छैन होइन, उसँग अर्काको कुरा काट्ने समय उसँग छैन, किनभने उसको समय परमेश्वरसँग व्यस्त छ, उसले परमेश्वरबाट लिइरहेछ। अनि शून्यलाई त्यसले के गर्छ? अनुग्रह गर्छ। शून्यलाई त्यसले के गर्छ? उन्नति गराउँछ। त्यसबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ। आमेन। त्यही भएर हामी आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा हामी परमेश्वरलाई हामी दिन्छौँ र यसरी हामी सेवा गर्छौँ। हुन्छ, हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह, स्वागत छ होइन। हाम्रो सूचनाको भागहरू यथावत नै छन्। हामी नियमित सङ्गतिमा छौँ, क्लासहरूमा छौँ र यो समयमा हामी एउटा खण्डलाई पढ्नेछौँ। अनि तपाईँले मसँग यशायाको पुस्तक पल्टाउनुहोस्, 66 अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, यो परमेश्वरको वचन होइन, वास्तवमा परमेश्वर बोल्दै हुनुहुन्छ। स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदान हो, तब त्यो भवन कहाँ छ जुन भवन तिमीहरू मेरा निम्ति बनाउँछौ र मेरो विश्राम स्थल चाहिँ कहाँ छ? यो प्रश्न परमेश्वरले यशायालाई चाहिँ गर्दै हुनुहुन्छ होइन। सँगै हामी हेर्छौँ भने 2 पदमा, किनकि त ती सबै कुराहरू मैले हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ, तर म त्यस मानिसलाई त्यसैलाई हेर्दछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्दछ। आमेन। हुन्छ, हामी यस पश्चात भेटी उठाउनेछौँ।
आराधनाको गीत हो यो, हृदय खोली गाउँछु।
के हुन्छ, सबैलाई जय मसीह। के मेरो स्वर अलि छुट्टै सुन्नुभयो भने ध्यान दिनु होला। ओके, यसलाई अलिकति ठुलो बनाऊ, यो सानै आउँछ होला आज स्वर। ओके, अल्छी नगर्नु होला, ध्यान दिनु होला। हुन्छ हुन्छ, आज मलाई सहयोग गर्नुहोस्, म बल हो भने त चिच्याउँछु नि होइन। ओके, याकुब 3 अध्यायको 13 पद। ओके, तपाईँहरूमध्ये कतिजनाले आफूलाई बुद्धिमान सोच्नुहुन्छ? हात उठाउनु त यसो, म चाहिँ बुद्धिमान छु भनेर। हेर्नुहोस्, हात उठायो भने घमण्डी भन्छन् कि होइन, हात उठाएन भने त फेरि मूर्ख पनि भयो नि त फेरि तपाईँ त। ओके, तर जे भए तापनि कसैले नै हात उठाउनु भएन। हो, त्यसको मतलब आजको वचन हामीलाई आवश्यक छ। ओके, 3:13, स्वर्गीय र संसारिक बुद्धि। यसलाई हामी कति हेर्न सक्छौँ त्यति हामी हेर्नेछौँ। 13 पद, तिमीहरूको बिचमा, भनेपछि यो चाहिँ मण्डलीको बिचमा, हाम्रो बिचमा 17 जना छौँ हामी होइन, 17 जनाको बिचमा, ओके, तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ? भनेपछि अघि मैले प्रश्न सोधे गलत हो रहेछ त, होइन रहेछ नि त, होइन, यहाँ पनि सोधे रहेछ नि त। अनि तिमीहरूको बिचमा को बुद्धिमान? अन्त कसले चाहिँ आफूलाई बुद्धिमान सोच्दैन होला र होइन, कसले चाहिँ आफूलाई मूर्ख सोच्छ होला र? अझ अविश्वासीहरूले त झन् धेरै, मलाई लाग्छ विश्वासीले त्योभन्दा पनि धेरै। होइन, तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ? बुद्धिमान भनेको जसले पाएको ज्ञानलाई चाहिँ उसले व्यवहारमा उतार्न सक्छ, अनि समझदार भनेको उसले पाएको ज्ञानलाई व्यवहारमा उतारेको छ र उसँग एउटा आत्मिक अनुभव छ जसले गर्दाखेरि उसले अरूलाई सल्लाह दिन सक्छ र अरूलाई डोर्याउन सक्छ। अनि तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ? अब मानिसको बुद्धि चाहिँ कसरी देखिने रहेछ त? स्वर्गीय बुद्धि, बाइबलीय बुद्धि। यदि कसैले चाहिँ मण्डलीमा म चाहिँ बुद्धिमान छु, म चाहिँ समझदार छु भन्ने कुरा चाहिँ कसरी देखिन्छ त? उसले कसरी प्रस्तुत गर्छ त त्यो बुद्धिलाई, त्यो समझलाई? उसले असल चालचलनहरूद्वारा। कसरी? असल चालचलनहरू। असल चालचलन हुनु सुन्दर कुरा हो, कारण हामीले मुक्ति पाएका छौँ, कारण हामीले येशू ख्रीष्टको क्रुसलाई बुझेका छौँ, कारण येशू ख्रीष्टले हाम्रो पापलाई लिनुभएको छ, कारण येशू ख्रीष्टले हामीलाई अनुग्रह दिनुभएको छ, उहाँ क्रुसमा टाँगिनु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ, हामीले नयाँ जन्म पाएका छौँ। अनि हामीसँग यदि बुद्धि छैन भने हामीले परमेश्वरलाई खोज्न जरुरी छ, परमेश्वरसँग माग्न जरुरी छ, परमेश्वरले दिनुहुन्छ। बाइबल चाहिँ त्यो बुद्धिको स्रोत हो, त्यतातिर हामी जाँदैनौँ। तर जे होस्, यदि हाम्रो बिचमा कोही बुद्धिमान र कोही समझदार छ भने चाहिँ उसले चाहिँ आफ्नो बुद्धि, आफ्नो समझ चाहिँ असल चालचलनहरूद्वारा चाहिँ उसले देखाउँदछ। असल चालचलनहरूद्वारा। अब के हो असल चालचलन भनेर हामी ठ्याक्कै यही भनेर नभनौँ, नत्र भने फेरि हामी त्यही गर्नतिर मात्र लागौँला होइन। तर जो असल चालचलन जुन परमेश्वरको भनौँ न, जुन कुरालाई परमेश्वरले कदर गर्नुहुन्छ, जुन कुरालाई परमेश्वरले आदर गर्नुहुन्छ, जुन कुरा यसो हेर्दाखेरि न्यायसङ्गत छ, अनि जुन चाहिँ भनौँ न हरेक आत्मिक जनहरूले चाहिँ त्यसलाई स्वीकार गर्न सक्छन् होइन, ती सहभागिताहरू। ओके, मलाई लाग्छ हामी सङ्गतिमा आउँछौँ भने त्यो एउटा असल चालचलन हो। हामी ध्यान दिएर वचन सुन्छौँ भने त्यो असल चालचलन हो। ओके, हामीले बाइबलको पदहरू टिप्छौँ भने त्यो असल चालचलन हो। अनि हामी ध्यान दिन्छौँ भने त्यो असल चालचलन हो। अनि त्यहाँ छेउ हामी एकअर्कालाई उत्साह दिन्छौँ भने त्यो असल चालचलन हो। अनि एकअर्कालाई हामी निर्माण गर्छौँ भने त्यो असल चालचलन हो। भनौँ त्यहाँ चाहिँ धेरै यस्तो कुराहरू छ होइन, जुन असल चालचलनद्वारा हामी देखाउन सक्छौँ। उसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस् भने चाहिँ अर्को शब्द नम्रता। ओके, बुद्धिमान व्यक्तिसँग चाहिँ अब संसारिक बुद्धि भएको व्यक्ति चाहिँ घमण्डी हुन्छ, किनकि संसारमा पढे लेखेको मानिसहरूले अनि उमेरदार मानिसहरूले जिन्दगीलाई बुझेको, अलि धेरै पढेको, केही कुराहरू गरेको, केही कुरा हासिल प्राप्ति गरेको मानिसहरूमा घमण्ड हुन्छ। उनीहरूले आफूलाई बुद्धिमान भए पनि नभए पनि आफूलाई बुद्धिमान सोच्छन्। अनि विश्वासी पनि जब विश्वासीमा जब आदि बुद्धि हुन्छ उनीहरूले घमण्ड गर्छन्। अब यो आदि बुद्धि भनेको कति हो मलाई थाहा छैन, तर जे होस् नाप्न सकिन्न, तर थाहा चाहिँ हुन्छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो होइन। अनि तर सँगै फेरि अब हामीसँग बाइबल भएको कारणले, हामीसँग येशू ख्रीष्ट हुनुभएको कारणले हामीसँग बुद्धि हुन्छ। अनि त्यो चाहिँ नम्रतासित होइन देखाओस्। अनि यदि कसैले बुद्धिमान आफ्नो बुद्धि देखाउन चाहन्छ भने चाहिँ त्यो राम्रो कुरा हो, बुद्धि देखाउन चाहनु, त्यो चाहिँ नम्रतासित, अद्भुत नम्रता हुन्छ त्यहाँ चाहिँ। नम्रता भनेको हामी परमेश्वरलाई आउन दिन्छौँ हाम्रा सम्बन्धहरूमा। अनि 14 पद, तर तिमीहरूको हृदयमा तितो डाहा, ओके, तितो डाहा, अब यो चाहिँ डरलाग्दो कुरा हो। यो डाहा, त्यसमाथि पनि तितो डाहा चाहिँ, कुनै पनि डाहा जब कसैको प्राणमा चाहिँ स्थापित हुन्छ भने चाहिँ त्यो चाहिँ तितो डाहा हो। कतिपय डाहाहरू स्वाभाविक हुन्छन् होइन, हामीसँग पुरानो पाप स्वभाव भएको कारणले पहिला त त्यहाँ चाहिँ एउटा सही डाहा छ जुन येशू ख्रीष्टको स्वरूपमा हामी बनिएको कारणले, अनि त्यहाँ चाहिँ एउटा गलत डाहा छ हामीसँग पुरानो पाप स्वभाव भएको कारणले। तर सँगै हामी नयाँ जन्म पाएको कारणले त्यो पुरानो पाप स्वभावको तितो डाहालाई चाहिँ हामी बसमा ल्याउन सक्छौँ। अनि यहाँ चाहिँ जुन तितो डाहा छ होइन, स्वाभाविक रूपमा डाहाहरू आउँछ। जस्तो कि डाहा भनेको के हो, त्यहाँ चाहिँ डाहाको विभिन्न स्वरूपहरू छन्। जस्तो एक दुईवटा हामी बताउन सक्छौँ, जस्तो कि अरूसँग केही भएको कुराहरू हामी देख्छौँ अनि मसँग किन त्यो भएन भनेर हामी सोध्छौँ। हामी डाहा मसँग पनि भइदिए हुन्थ्यो भनेर हामी जसरी हुन्छ त्यो पाउनलाई चाहिँ प्रयास गर्दछौँ। जस्तो कि कसैले नयाँ मोबाइल ल्यायो अनि मसँग चाहिँ नयाँ मोबाइल किन भएन, अनि म त्यसलाई पाउनको निम्ति चाहिँ अनि जे पनि गर्छु। अनि त्यहाँ चाहिँ विशेष गरेर दुई प्रकारको डाहाहरू हामी देख्न सक्छौँ। त्यो व्यक्ति म जस्तो किन भएन अथवा म त्यो व्यक्ति जस्तो किन भइनँ, अनि मसँग जस्तो त्यो व्यक्तिसँग किन भएन, अनि त्यो व्यक्तिसँग जस्तो मसँग किन भएन। अनि त्यहाँ चाहिँ डाहाका चाहिँ धेरै स्वरूपहरू छन्। अब यो चाहिँ आउँछ, तर त्यो जब प्राणमा चाहिँ स्थापित हुन्छ, जब हामी एकअर्कालाई मूल्याङ्कन पनि त्यसरी गर्न थाल्छौँ, जब डाहामै केन्द्रित भएर जब हामी एकअर्कालाई मूल्याङ्कन गर्न थाल्छौँ, अनि जब हामी एकअर्कालाई न्याय गर्न थाल्छौँ, अनि त्यतिखेर चाहिँ यो तितो डाहा जब यो प्राणमा चाहिँ स्थापित हुन्छ, अनि यसले चाहिँ हामीलाई बिस्तारै षड्यन्त्रतिर पुर्याउँदछ। तर तिमीहरूको हृदयमा, अनि यो चाहिँ भित्र हुन्छ, हृदयमा हुन्छ। तितो डाहा कहाँ हुन्छ? हृदयमा हुन्छ। कसैले देखाउँछ र यहाँ चाहिँ तितो डाहा भनेर, अनि यहाँ लेखेर हिँड्छ र होइन, टी सर्टमा नाइकी लेखेर हिँड्छ, एडिडास लेखेर हिँड्छ। अहिले त मानिसहरूले बाइबलको पदलाई पनि लेखेर हिँड्छन्, तर यहाँ चाहिँ तितो डाहा छ भनेर कसैले लेखेर हिँड्छ? हिँड्दैन नि त होइन। त्यो चाहिँ कहाँ हुन्छ? हृदयभित्र हुन्छ। अनि हृदयमा तितो डाहा र विरोध, होइन, यो चाहिँ विरोध भनेको चाहिँ विरोध, यो चाहिँ ठिक छ, हामी सधैँ एकअर्कासँग सहमत हुन सक्दैनौँ, यो चाहिँ असम्भव छ होइन, किनकि हामी बिल्कुल फरक व्यक्ति हौँ, अनि बिल्कुल फरक व्यक्ति हौँ हामी। एक व्यक्ति अर्को व्यक्तिसँग मिल्दै मिल्दैन, मिल्छ मतलब यसो हेर्नु अनुहार मिल्दैन होइन, त्यहाँ चाहिँ धेरै कुराहरू मिल्दैन, अनुहार मिल्दैन, आँखाको चाहिँ त्यो के भन्छ त्यो आँखाको रेटिना मिल्दैन, औँठा छाप मिल्दैन, बास्ना मिल्दैन, डिएनए मिल्दैन होइन। त्यहाँ चाहिँ यस्ता धेरै कुराहरू छन्। त्यसको मतलब के हामी बिल्कुल एउटा फरक विशेष मानिसहरू हौँ। हामी एक हिसाबले म जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही पनि छैन होइन। यो चाहिँ एउटा वास्तविक र स्थापित सत्य भएको हामी पाउन सक्छौँ। त्यही भएर हामी स्वाभाविक रूपमा नै होइन एकअर्कासँग चाहिँ सहमत हुन सक्दैनौँ। तर याद गरौँ, जब पनि त्यो परमेश्वरबाटको हो भने र जब पनि त्यो बाइबलबाटको हो भने हामी सहमत बाहेक अरू केही हुन सक्दैनौँ। अथवा भनौँ न हामीसँग सहमत नहुने स्वतन्त्रता पनि छ, तर यदि हामीसँग स्वर्गीय बुद्धि छ भने चाहिँ बाइबलको कुराहरू, परमेश्वरको कुराहरू, आत्मिक कुराहरू जे पनि परमेश्वरबाटका छन् भने चाहिँ चाहे त्यो जोसुकैले भनोस् हामी त्यसमा सहमत हुन्छौँ। तर सँगै फेरि जब कुनै कुराहरू चाहिँ यो चाहिँ परमेश्वरबाट हो, पवित्र आत्माबाट हो, बाइबलबाट हो, यो चाहिँ डक्ट्रिनबाट हो होइन, यो चाहिँ स्वर्गबाट हो भने चाहिँ त्यसलाई हामी स्वीकार गर्दैनौँ भने त्यो चाहिँ एउटा विरोध हो। हामी स्वीकार गर्दैनौँ, बरु आफैलाई त्यसको प्रतिरोधी बनाउँछौँ भने चाहिँ त्यो एउटा विरोध हो। अनि विरोध छ भने गर्व नगर। अब यो कुरा चाहिँ गर्व गर्ने विषय होइन 14 पदमा, तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर। यो चाहिँ कसले चाहिँ गर्व गर्ला रे? हाम्रो चर्चमा त सबैजना चाहिँ सबैको हृदयमा चाहिँ तितो डाहा छ होइन, सबै विरोध छ, कसले चाहिँ गर्व गर्छ र? गर्दैन नि त होइन। हाम्रो परिवारमा त सबै डाहा गर्छन् होइन, हाम्रो परिवारमा त सबै विरोध गर्छन्, सबै तितो डाहा छ भनेर कसले चाहिँ गर्व गर्छ होइन? यो गर्व गर्ने विषय होइन। र सत्यको विरोधमा झुट नबोल। मलाई लाग्छ यो सत्यको विरोधमा झुट नबोल भन्ने कुरामा एउटा छुट्टै सन्देशको आवश्यकता छ। यो चाहिँ जब भनौँ यो यसलाई मैले यसरी बुझ्छु, जब कुनै व्यक्ति चाहिँ मेरो विरोधमा छ भने, अब तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, तर मैले प्रचार गरेको हुनाले म मेरो नाम राख्छु।
यदि पास्टर गणेशको विरुद्धमा कोही छन्, मेरो विरुद्धमा कोही छ भने चाहिँ त्यो मेरो लागि ठुलो विषय होइन। ओके, त्यो चाहिँ बिल्कुल हुन त मेरो पाप स्वभावले चाहिँ अलिकति उचाल्ने काम गर्छ त्यो कोही मेरो विरोधमा हुँदाखेरि, तर त्यो ठुलो विषय होइन। यदि कोही चाहिँ तपाईँ र मेरो विरोधमा छ भने त्यो ठुलो कुरा होइन, अथवा त्यो सामान्य कुरा हो, त्यो चाहिँ स्वाभाविक कुरा हो। मलाई लाग्छ हामी एउटा न एउटा समयमा एउटा न एउटा परिस्थितिमा एकअर्काको विरोधी भएरै छाड्छौँ, अनि त्यो चाहिँ स्वाभाविक हो, हामी मानिस हौँ। अनि के बोल्दैछौँ हामी? सत्यको विरुद्धमा झुट नबोल। ओके, सत्यको विरुद्धमा झुट नबोल। विरोधमा हुन सक्छन्, यदि मेरो विरुद्धमा कोही छ भने चाहिँ, होइन, यदि कसैले मलाई दोष लगाउँछ भने चाहिँ त्यो ठुलो कुरा होइन, त्यो चाहिँ स्वाभाविक हो। हामी दोष लगाउनको निम्ति जहिले पनि भनौँ न, जहिले पनि हामी कारणहरू पाइरहेको छौँ। भनेपछि यदि वास्तवमै त्यो कोही व्यक्ति मेरो विरोधमा छ भने चाहिँ त्यो ठुलो कुरा होइन, तर ऊ सत्यको विरोधमा छ भने चाहिँ त्यो डरलाग्दो कुरा हो। जस्तो कि धेरै स्थापित सत्यहरू छन्, येशू ख्रीष्टमा विश्वास गर्यो भने उसले मुक्ति पाउँछ, यो एउटा बाइबलले स्वर्गले स्थापित गरेको सत्य हो। सँगै फेरि यदि कसैले येशू ख्रीष्टलाई विश्वासै नगरिकन यो संसार छोड्छ भने ऊ चाहिँ कहाँ जान्छ? नरक जान्छ। यो पनि के हो? स्थापित सत्य हो। भनेपछि सत्यको विरोधमा झुट नबोल, अनि यो चाहिँ खतरनाक कुरा हो, होइन। कतिपय त्यहाँ छेउ स्थापित सत्यहरू छन्, भनौँ न कोही चाहिँ वचनको विरुद्धमा छ, अब मेरो विरुद्धमा छन् भने त्यो ठुलो कुरो भएन, तर परमेश्वरको वचनको विरुद्धमा कोही छन् भने चाहिँ त्यो चाहिँ एउटा डरलाग्दो कुरा हो, त्यो चाहिँ एउटा नहुनुपर्ने कुरा हो। जस्तो कि मेरो पास्टर राजन, मलाई थाहा छ उहाँ सिद्ध हुनुहुन्न, उहाँ पनि म जस्तै पापी हुनुहुन्छ, अनि तर कहिलेकाहीँ म उहाँको भुल दोष देखाउँला, अनि भनौँ न भुल दोष देखेको कारणले म उहाँलाई चाहिँ भनौँ न समर्पित नहोला, त्यो चाहिँ डरलाग्दो कुरा हो। तर जब पनि उहाँले कुनै पनि कुरा परमेश्वरको अगुवाईमा, येशू ख्रीष्टको अगुवाईमा, सेवकाईको अगुवाईमा उहाँले चाहिँ परमेश्वरको पक्षबाट अगुवाई गर्दै हुनुहुन्छ भने म एउटा साधारण व्यक्ति पास्टर राजनलाई मात्र हेर्दिनँ, तर म चाहिँ त्यहाँ चाहिँ परमेश्वरलाई हेर्छु कि उहाँले चाहिँ परमेश्वरतिर हामीलाई डोर्याउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ त्यो कुरा यहाँ छेउ बताइएको होइन, सत्यको विरोधमा चाहिँ झुट नबोल। अनि 15 पद, यो चाहिँ माथिबाट आउने बुद्धि होइन। कि अब तितो डाहा विरोध अनि सत्यको विरुद्धमा झुट बोल्ने कुराहरू चाहिँ यो माथिबाट भनेको स्वर्गबाट हो के, परमेश्वरबाट, जसको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। यो बुद्धिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्न, यो बुद्धिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्न, यो बुद्धिको स्रोत चाहिँ बाइबल होइन, यो बुद्धिको स्रोत चाहिँ परमेश्वरसँग सम्बन्धित छैन, येशू ख्रीष्टसँग सम्बन्धित छैन। किनकि जहाँ यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक, भनेपछि हाम्रो तीनवटा शत्रुहरू छन् विश्वासीको। यो संसारिक नियम भइहाल्यो, यो संसारिक प्रणाली भइहाल्यो, त्यसपछि शरीर, यो पुरानो पाप स्वभाव भइहाल्यो, अनि त्यसपछि शैतान र दुष्ट आत्माहरू होइन, यो त उनीहरू पूर्ण रूपमा परमेश्वरको विरुद्धमा छन्। भनेपछि यो त संसारिक, शारीरिक र शैतानिक हो। यो चाहिँ कहाँबाट हो भन्नु, छोटकरीमा भन्नुपर्दा यो चाहिँ शत्रुबाट हो, त्यो पनि परमेश्वरको र हाम्रो शत्रुबाट हो। हाम्रो शत्रु मात्र होइनन्, किनकि यो तिनवटा शत्रु चाहिँ अवश्य पनि तपाईँ र हाम्रो शत्रु हो, तर यिनीहरू परमेश्वरका पनि शत्रु हुन्। अनि यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ शत्रुबाट हो। अनि त्यसको लिस्ट नै अनि त्यहाँ छेउ बताएको हामी देख्न सक्छौँ। अनि 16 पद, किनकि जहाँ डाहा र विरोध हुन्छ, भनेपछि किनकि जहाँ डाहा र विरोध हुन्छ, यो डाहाको विषयमा मैले व्याख्या गरेँ, विरोधको विषयमा व्याख्या गरेँ। अनि यो पदले भन्न खोजेको यो त भइहाल्छ, ओहो यो त डाहा नगरिकन बस्न त कहाँ सम्भव छ र, छ र विरोध नगरिकन बस्न त कहाँ सम्भव छ र, छ र छैन नि त। तर भन्न खोजेको के हो त, किनकि जहाँ डाहा र विरोध हुन्छ, अनि परमेश्वरले चाहिँ चाहनुहुन्छ कि यदि हामीसँग चाहिँ स्वर्गीय बुद्धि छ भने त्यो डाहालाई, त्यो विरोधलाई चाहिँ हामी हाम्रो मनमा छिनोफानो गर्छौँ, हामी हाम्रो हृदयमा छिनोफानो गर्छौँ, हामी परमेश्वरको अगाडि पारदर्शी हुन्छौँ, अनि परमेश्वरको अगाडि हामी त्यसलाई स्वीकार गर्छौँ, येशू ख्रीष्टको अगाडि हामी त्यसलाई स्वीकार गर्छौँ र त्यसपछि हामी अगाडि बढ्छौँ। अनि त्यसलाई हामी हाम्रो मनमा लिएर चाहिँ हिँड्दैनौँ। यदि तपाईँ हामीसँग चाहिँ माथिबाटको बुद्धि छ भने जब पनि डाहा र विरोध आउँछ, यसलाई हामी येशू ख्रीष्टको सामुन्य गएर क्रुसद्वारा चाहिँ छिनोफानो गर्छौँ। र यसलाई हामी लामो समयसम्म हाम्रो हृदयमा बोकेर हिँड्दैनौँ। यदि बोकेर हिँड्छौँ भने त्यो चाहिँ संसारिक भयो, त्यो चाहिँ शारीरिक भयो, त्यो चाहिँ शैतानिक भयो, अनि त्यो चाहिँ माथिबाटको कुरा, अनि त्यो चाहिँ सत्यको विरुद्धमा झुट हुन जाँदछ। अनि किनकि जहाँ डाहा र विरोध हुन्छ, त्यही भएर यसलाई छिनोफानो गरौँ। आउँछ, अवश्य आउँछ, 100% आउँछ, तर भनौँ न यसलाई चाहिँ हामी क्रुसमा गएर चाहिँ छिनोफानो गर्छौँ। अनि यसलाई लामो समय हामीले लिएर हिँड्दैनौँ। यदि हामी हिँड्छौँ भने यसले हामीलाई सही दिशा दिँदैन, होइन, मण्डलीलाई सही दिशा दिँदैन। दाजुभाइ, हामीले यदि कसैले अहिले हाम्रो विरुद्धमा, कसैले यदि हाम्रो विरुद्धमा केही तपाईँ र मेरो अथवा तपाईँको एकअर्काको विरुद्धमा केही कुरा छ भने अहिले छाडिदिन जरुरी छ, अहिले तत्कालै। अनि त्यसको निम्ति यदि हामीले सकिरहेका छैनौँ भने हामीलाई परमेश्वरको आवश्यकता छ। हामीलाई माथिबाटको बुद्धि अनि परमेश्वरको बुद्धिको चाहिँ आवश्यकता छ। अनि किनकि जहाँ डाहा र विरोध हुन्छ त्यहाँ गडबडी, यो चाहिँ गडबडी भनेको चाहिँ कहिलेकाहीँ म देख्छु, ग्रेटर ग्रेसमै म देख्छु कहिलेकाहीँ म यो गडबडीहरू चाहिँ, यो चाहिँ वास्तविक हो र हर प्रकारको दुष्ट काम चाहिँ हुन्छ त्यहाँ छेउ। यो खराब कुरालाई मात्र कति व्याख्या गरिरहनु होइन, अलिकति अगाडि जाऊँ न। ओके, 17 पद, तर जुन बुद्धि माथिबाट आउँछ भनेपछि त्यहाँ चाहिँ अर्को बुद्धि छ, अर्को बुद्धि छ। वा, यो चाहिँ माथिबाटको बुद्धि, यसको स्रोत चाहिँ क्रुस हो, यसको स्रोत चाहिँ अनुग्रह हो, यसको स्रोत चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। ख्रीष्ट नै परमेश्वरको सामर्थ्य र बुद्धि हुनुहुन्छ। यो चाहिँ माथिबाट, यो यसको स्रोत चाहिँ परमेश्वर हो, यसको स्रोत चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरले यो दिन चाहनुहुन्छ, दिन चाहनुहुन्छ। हामीले नयाँ जन्म पाएका छौँ, अनि नयाँ जन्म पाएको कारणले हामी प्रत्येकसँग यो माथिको बुद्धिसँग पहुँच छ, हाम्रो माध्यम छ। बस हामीले त्यसलाई लिन्छौँ कि लिँदैनौँ, यति मात्र फरक हो। अनि कुनै विश्वासीले लिन्छन्, कुनै विश्वासीले लिँदैनन्, कुनै पास्टरले लिन्छन्, कुनै पास्टरले लिँदैनन्, कुनै अगुवाहरूले लिन्छन्, कुनै अगुवाहरूले लिँदैनन्, कुनै बाइबल कलेजको विद्यार्थीले लिन्छन्, कुनै बाइबल कलेजको विद्यार्थीले चाहिँ लिँदैनन्। यो चाहिँ कुनै विश्वासीहरूले लिन्छन्, कसैले चाहिँ लिँदैनन्। तर उपलब्ध चाहिँ र माध्यम चाहिँ सबैको निम्ति छ, प्रत्येकको निम्ति। हामी प्रत्येक नयाँ जन्म पाएका हरेक विश्वासीको निम्ति चाहिँ स्वर्गीय ज्ञान बुद्धि चाहिँ उपलब्ध छ। जुन ढोका खुला छ, एउटा यस्तो भण्डार छ येशू ख्रीष्टमा जो चाहिँ सुलेमान भन्दा पनि महान हुनुहुन्छ। यो संसारको सबभन्दा बुद्धिमान व्यक्ति चाहिँ सलोमन भनेर भनिन्छ, तर सुलेमान भन्दा कोही महान चाहिँ तिम्रो अगाडि खडा छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ त्यो बुद्धिको भण्डार हुनुहुन्छ। अनि नयाँ जन्मको र मुक्ति अनि क्रुसको कारणले गर्दाखेरि त्यहाँसँग तपाईँ र हाम्रो चाहिँ माध्यम छ, पहुँच छ। हामी त्यहाँ पस्न सक्छौँ अनि त्यहाँबाट हामी लिन सक्छौँ। अनि कति लिने, जति चाहन्छौ त्यति लिऊ। यो हो स्वर्गीय बुद्धि भनेको। कति चाहिन्छ तिमीलाई, कुन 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 क्षेत्रमा चाहिन्छ तिमीलाई बुद्धि? तिम्रो विवाहको क्षेत्रमा चाहिन्छ, तिमी आफ्नो श्रीमान चाहिँ परिवर्तन भएको चाहन्छौ, मबाट बुद्धि लिऊ। तिमी आफ्नो श्रीमती चाहिँ परिवर्तन भएको चाहन्छौ, मबाट बुद्धि लिऊ। तिमी प्रचारक बन्न चाहन्छौ, मबाट बुद्धि लिऊ। तिमी बाइबल सिकाउन चाहन्छौ, मबाट बुद्धि लिऊ। तिमी कसैलाई आत्मिक सल्लाह दिन चाहन्छौ, मबाट बुद्धि लिऊ। तिमी चाहिँ राम्रो क्वायर लिडर हुन चाहन्छौ, हाम्रो पास्टर मनिष जस्तै भने उहाँबाट बुद्धि लिऊ। अनि हाम्रो यहाँ छेउ दुईजना बाइबल कलेजको विद्यार्थी, असल बाइबल कलेजको विद्यार्थी बन्न चाहन्छौ भने उहाँबाट बुद्धि लिऊ। तिमी बाइबललाई जान्न चाहन्छौ, उहाँ त्यो उपलब्ध छ, सबैको निम्ति उपलब्ध छ। बस हामी त्यहाँ माध्यम छ सिद्धिएको कार्यको कारणले गर्दाखेरि। अनि हामी जान्छौँ अनि जति चाहियो त्यति लिन सक्छौँ, जति चाहियो त्यति लिन सक्छौँ। यो चाहिँ सित्तैमा, अनुग्रहद्वारा सित्तैमा उपलब्ध छ। अनि आजको सन्देशले चाहिँ तपाईँलाई त्यहाँसम्म पुर्याउन खोजेको कि तपाईँहरू प्रत्येक आफै व्यवहारिक जीवनमा येशू ख्रीष्ट कहाँ जान सक्नुभएको होस् र येशूमा भएको खोजेर नसकिने धन चाहिँ तपाईँले पाउनुभएको होस्। व्यवहारिक रूपमा, पदीय रूपमा तपाईँले पाइसक्नुभयो। अनि यसो जुन बुद्धि माथिबाट आउँछ त्यो पहिला पवित्र हुन्छ। पवित्रको वा, यो पवित्रता एउटा ठुलो विषय हो, एउटा ठुलो विषय। अब तपाईँहरूले अध्ययन गरेको म चाहन्छु, तपाईँहरूले अध्ययन गरेको म चाहन्छु, तपाईँले बाइबल खोलेको म चाहन्छु यो विषयमा। बिहान चाहिँ उठेर चाहिँ येशू ख्रीष्टसँग समय बिताएको म चाहन्छु। अनि तपाईँले आफ्नो प्रार्थनामा भनेको म चाहन्छु, प्रभु के हो पवित्रता भनेको, के हो पवित्र भनेको, प्रभु के हो, तपाईँ पवित्र हुनुहुन्छ, यसको मतलब के हो? हामी बाइबल खोल्न सक्छौँ, हामी चाहिँ राम्रो राम्रो थियोलोजीको पुस्तकहरू खोज्न सक्छौँ, हामी चाहिँ प्रचार गरिएको वचनलाई चाहिँ हामी खोज्न सक्छौँ र हामी अध्ययन गर्न सक्छौँ के हो पवित्रता भनेको। अनि के हो पवित्रता भनेको, वाह, यो अत्यन्तै ठुलो शब्द हो। अनि एउटै शब्दमा हामी, एउटै वचनमा हामी व्याख्या गर्न सक्दैनौँ। अनि हामी यही कुरामा मात्र यहाँ छेउ अल्झिँदैनौँ।
तर एउटा पवित्रता सुन्दर सुन्दर, अत्यन्तै सुन्दर। परमेश्वरको आधारभूत गुण भनेकै पवित्रता। हुन त परमेश्वरका सम्पूर्ण गुण चरित्रहरू आधारभूत छन्, विशेष छन्। हामी एउटा गुण चरित्र अर्को गुण चरित्रबाट अलग्याउन सक्दैनौँ, तर पवित्रता एउटा जग हो। परमेश्वरको गुण चरित्र स्वभावको चाहिँ जग चाहिँ पवित्रता र चाहिँ धार्मिकता हो। यदि परमेश्वर सामर्थ्य शक्तिशाली हुनुभयो तर उहाँ पवित्र हुनु भएन भने चाहिँ, यदि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ तर उहाँ पवित्र हुनु भएन भने चाहिँ, यदि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ तर उहाँ पवित्र हुनुहुन्न। यो पवित्रता चाहिँ एउटा आधारभूत, अत्यन्तै आधारभूत हो हैन। तपाईँले सबभन्दा पहिला परमेश्वर बाइबलको परमेश्वर, तपाईँ हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्टको विषयमा हामी सोच्न बित्तिकै चाहिँ उहाँ चाहिँ पवित्र हुनुहुन्छ। वाह, यसलाई म व्याख्या गर्न सक्दिनँ, तर म बस यसको गुणगान गाउन सक्छु। उहाँ पवित्र हुनुहुन्छ, तपाईँ हामी छैनौँ, हामीलाई उहाँको पवित्रताको आवश्यकता छ, र उहाँ चाहिँ पवित्र हुनुहुन्छ। वास्तवमै जब भनौँ किन म येशू ख्रीष्टलाई विश्वास गर्छु अनि के हो तपाईँको हृदयभित्र के हो? यदि कसैले सोध्छ भने वास्तवमा यो मैले भनिरहेको छु, मैले पवित्रता, अनि येशू ख्रीष्ट, म पवित्र होइन, हामीलाई त येशू ख्रीष्टले पवित्र पार्नुहुन्छ, येशू ख्रीष्टको रगतले पवित्र पार। तर संसारमा हामी हेर्छौँ भने अनि जुन ईश्वरहरू हामीलाई प्रस्ताव गरियो अनि त्यो ईश्वरहरूको विषयमा हामी अध्ययन गर्छौँ, खै पवित्रता कहाँ छ? पवित्रता कुनै चाडपर्व आयो भने हाम्रो बच्चाहरूलाई त्यही देउता जस्तो बनाइदिन्छन्, अनि त्यो देउताको चाहिँ कति 1600-1700 कतिवटा के हो थाहा छैन मलाई, के सिकाउनु खोजेको बच्चाहरूलाई? खोइ पवित्रता? जुन ईश्वरहरू मलाई प्रस्ताव गरियो, खोइ पवित्रता? खोइ मैले त देख्दिनँ त। अनि म कसरी म जस्तै ईश्वर, म यदि त्यसो भने त म पनि ईश्वर हुन सक्छु त, म पापी छु। यदि मैले पूजा गर्ने, मैले चाहिँ मान्ने ईश्वर पनि म जस्तै पापी हुने हो भने त के फरक र? त्यसो त मै ईश्वर हो। त्यही भएर नाम मेरो बुवा मम्मीले गणेश राखिदिनु भयो होला होइन, ईश्वर हो भनेर। खोइ पवित्रता? तर जब येशू ख्रीष्टको विषयमा हेरेँ, वाह, उहाँले त कहिले पापै गर्नु भएन, उहाँ चाहिँ सिद्ध माने, सिद्ध परमेश्वर। परमेश्वरले त कहिले झुटै बोल्न सक्नुहुन्न, तीतस 1:1 र 2। वाह, परमेश्वरले मसँग कहिले झुट बोल्नुहुन्न, वाह, यो चाहिँ अद्भुत कुरा छ। होइन, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। तपाईँले अध्ययन गर्नुहोस् यसलाई, अनि खोज्नुहोस् के हो पवित्रता भनेको। अनि यो माथिबाटको बुद्धि पनि त्यस्तै हुन्छ, यो सिधै परमेश्वरको चरित्रबाट आउँदछ, परमेश्वरको गुण स्वभाव चरित्रबाट आउँदछ। जसरी परमेश्वर आफ्ना गुण चरित्र स्वभावहरूमा सिद्ध र महिमित हुनुहुन्छ, त्यहीँबाट चाहिँ स्वर्गीय ज्ञान बुद्धि चाहिँ यो चाहिँ परमेश्वरको गुण चरित्र स्वभावसँग चाहिँ सम्बन्धित छ। यो चाहिँ माथिबाटको बुद्धि चाहिँ स्वयं परमेश्वरबाट आउँछ, स्वयं परमेश्वरको गुण चरित्र स्वभावबाट आउँदछ, अनि त्यो चाहिँ पवित्र हुन्छ। यो चाहिँ परमेश्वरबाट, येशू ख्रीष्टबाट आएको कारणले गर्दाखेरि चाहिँ यो पवित्र हुन्छ। कारण परमेश्वर पनि पवित्र हुनुहुन्छ अनि परमेश्वरको बुद्धि पनि पवित्र छ। त्यसमा कुनै दुष्टता छैन, त्यसमा कुनै संसारिकपना छैन, त्यसमा शारीरिकपना छैन, त्यसमा शैतानिकपना छैन, त्यसमा झुट छैन, त्यसमा बदला लिने कुराहरू छैन, त्यसमा न्याय छ, त्यसमा धार्मिकता छ, त्यसमा पवित्रता छ, तर त्यसमा झुट छैन। त्यसमा सम्पूर्ण खराबी, सम्पूर्ण दुष्टता, सम्पूर्ण संसारिकपना, सम्पूर्ण खराब र दुष्ट थोकभन्दा अलग छ, छैन, विशुद्ध परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरमा कुनै झुट छैन। अनि यो माथिबाटको बुद्धि त्यस्तै हुन्छ, अत्यन्तै त्यस्तो हुन्छ। जब हामी माथिबाटको बुद्धिलाई लिन्छौँ भने, अनि कसरी लिने, अघि हामी त्यो हामीलाई उपलब्ध छ। पवित्रता एउटा ठुलो विषय हुन्छ हाम्रो निम्ति। हामीलाई कसैले नियम लगाउनु पर्दैन, तिमीले यस्तो गर्यौ भने पवित्र हुन्छौ, उस्तो गर्यौ भने पवित्र हुन्छौ, तर होइन, यो चाहिँ हामीले माथिबाट लिइरहेका छौँ, परमेश्वरबाट लिइरहेका छौँ। त्यही भएर हामी अरूलाई खराब दृष्टिकोणले हेर्दैनौँ, त्यही भएर हामी आफैलाई पनि खराब दृष्टिकोणले हेर्दैनौँ। यो चाहिँ यो पवित्रता होइन, यो चाहिँ अद्भुत बुद्धि हो। अनि त्यसपछि मिलनसार, यो ठुलो शब्द हो मिलनसार, कोमल ठुलो शब्द हो, मनाउँदा मानिहाल्ने, अर्को ठुलो शब्द हो दया र असल असल फलले भरिएको पक्षपात रहित र कपट रहित हुन्छ। यहाँ चाहिँ केही शब्दहरू छन्, अनि यो शब्दलाई हामीले विशेष गरेर व्याख्या गर्न जरुरी छ। सायद अर्को सन्देश पनि हामी यसमा प्रचार गर्न सक्छौँ। तर जब हामी चाहिँ स्वर्गीय बुद्धिले भरपूर्ण हुन्छौँ भने पवित्रता हाम्रो निम्ति एउटा ठुलो विषय हो। त्यसपछि मिलनसार एउटा ठुलो विषय हो हाम्रो निम्ति। कोमल, एकअर्काप्रति कोमल हुने एउटा ठुलो विषय हो हाम्रो निम्ति। अनि मनाउँदा चाहिँ मानिहाल्ने, भन्नुको मतलब फेरि नचाहिने कुरामा चाहिँ मनाउँदाखेरि मानिहाल्ने, अनि गएर बाइबल पढौँ भनेर कसैले भन्यो भने त मानिहाल्ने हो, तर गएर चोर्न जाउँ भने चाहिँ मानिहाल्ने हो। किनकि माथिबाटको बुद्धि चाहिँ मनाउँदा चाहिँ मानिहाल्ने, चोर्न जाउँ भन्दाखेरि चाहिँ चोरिहाल्ने, चोर्न जाने त्यस्तो हुन्छ र माथिबाटको बुद्धि। रक्सी खान जाउँ भने गइहाल्ने त्यस्तो हुन्छ र यता जाउँ उता त्यता होइन यता जाउँ होइन, हामी अलिकति अलग बस्छौँ होइन, त्यो होइन। त्यो चाहिँ के हो? त्यो माथिबाटको बुद्धि होइन। मनाउँदा मानिहाल्ने भन्नुको मतलब के हो? आऊ म परमेश्वरलाई पछ्याउँदैछु, तिमी पनि पछ्याऊ। अनि यदि हामीसँग स्वर्गीय ज्ञान बुद्धि छ भने हामी त्यसलाई मान्छौँ। कुनै व्यक्तिले हामीलाई सुसमाचारमा जाउँ भन्यो भने हामी मान्छौँ। कुनै कुनै व्यक्तिले हामीलाई बाइबल कलेजको क्लासमा जाउँ, हामी मान्छौँ। कुनै व्यक्तिले आऊ आज हामी सङ्गति जाउँ, हामी मान्छौँ। कसैले भन्छ आऊ हामी घरेलु सङ्गति जाउँ, होइन आऊ हामी भेटघाट गरौँ, आऊ हामी कन्फरेन्स जाउँ, आऊ हामी परमेश्वरको विषयमा जय जयकार, मानिहाल्छौँ। अब मलाई लाग्छ तपाईँहरू मान्नुहुन्छ यो कुराहरू, त्यही भएर यस ठाउँमा हुनुहुन्छ। आज हामी पेप्सी कोलामा भन्दै थियौँ कि एउटा अठोट हामी हाम्रो हृदयमा गर्न सक्छौँ। कुनै रूढिवाद होइन कि म स्थानीय मण्डलीको सङ्गति चाहिँ कहिले पनि छोड्दिनँ। यो एउटा अठोट हामी बनाउन सक्छौँ, जस्तोसुकै जेसुकै होस्। अनि मनाउँदा चाहिँ मानिहाल्ने। जे कुरा पनि परमेश्वरसँग सम्बन्धित छ, जे कुरा पनि बाइबलसँग सम्बन्धित छ, जे कुरा पनि पवित्रतासँग सम्बन्धित छ, त्यो चाहिँ मानिहाल्छन्। माथिबाटको बुद्धि चाहिँ मानिहाल्छन्। तर त्यो माथिबाटको बुद्धि होइन भने चाहिँ के हुन्छ? विरोध। अघि हामीले भन्यौँ नि, विरोध। स्वर्गबाटको बुद्धिले चाहिँ मनाउँदा मानिहाल्ने, त्यो पनि फेरि गलत कुरामा मनाउँदा मान्ने भन्न खोजेको होइन, त्यो त प्रतिरोध गर्छ। यदि गलत कुरामा कसैले हामीलाई मनाउन खोज्दैछ भने स्वर्गीय ज्ञान बुद्धिले चाहिँ त्यसमा असहमत हुन्छ, किनकि त्यो त्यहाँ धार्मिकता छैन, त्यहाँ पवित्रता छैन। तर जब पनि त्यो परमेश्वरका कुराहरूमा कसैले हामीलाई उत्तेजित बनाउँछ, परमेश्वरका येशू ख्रीष्टलाई पछ्याउनको निम्ति कसैले हामीलाई जोस दिन्छ भने त्यो चाहिँ माथिबाटको बुद्धि हो। आऊ हामी सङ्गति जाउँ, त्यो चाहिँ माथिबाटको बुद्धि। आऊ हामी बाइबल पढौँ, हाम्रो मुखबाट कुबाचा ननिस्कियोस्, अघि पास्टर मनिषले भन्नुभयो, त्यो चाहिँ माथिबाटको बुद्धिको कुरा हो। अनि त्यो चाहिँ मनाउँदा चाहिँ मानिहाल्ने। अनि तर यदि हामी परमेश्वरका कुराहरूमा पनि मनाउँदा चाहिँ मानिहाल्दैनौँ भने चाहिँ त्यो चाहिँ सांसारिक बुद्धि हो। अनि त्यसले चाहिँ के गर्छ? विरोध गर्छ। अनि 14 पदमा भन्नेको छ नि, तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर। त्यसपछि 16 पदमा छ, किनकि जहाँ डाहा र विरोध हुन्छ, विरोध, यो चाहिँ जब परमेश्वरको कुराहरूमा कसैले हामीलाई डोर्याउँदैछ भने, हामीले विरोध गर्दैछौँ भने त्यो चाहिँ माथिबाटको बुद्धि होइन, त्यो चाहिँ संसारिक बुद्धि हो। अनि यहाँ चाहिँ मनाउँदा मानिहाल्ने। त्यसपछि यहाँ चाहिँ अर्को राम्रो शब्द छ, पक्षपात रहित। अनि धेरै मानिसले छोरा र छोरीमा चाहिँ पक्षपात गर्छ। धेरै मानिसले चाहिँ भनौँ न, धेरै यो स्वर्गीय बुद्धि चाहिँ पक्षपात। यदि कसैसँग स्वर्गीय बुद्धि छ भने उसले पक्षपातलाई चाहिँ स्थान दिँदैन, ठाउँ दिँदैन। एकचोटि पास्टर कार्लले भन्नुभएको थियो, उसले आफ्नो मुखबाट पनि निकाल्दैन। के हो त्यो? कसले परमेश्वरले येशू ख्रीष्टले त्यसलाई स्वीकार गर्नुहुन्छ होला र? यदि हामी कुनै पनि प्रकारको पक्षपात गर्छौँ भने त्यसलाई चाहिँ विवाह न्याय आसनमा स्थान छ होला र? त्यसलाई चाहिँ परमेश्वरले चाहिँ ठिक गर्यो भन्नुहुन्छ होला र? पक्षपात रहित, यो चाहिँ अत्यन्तै सुन्दर शब्द हो। त्यसपछि कपट रहित, कपट रहित, यो पनि हामी सबैजना कपटी छौँ। अनि यहाँ छेउ कहिलेकाहीँ हामी कपटको विषयमा प्रचार गर्छौँ, अनि त्यसपछि हो म चाहिँ कपटी छैन, हाम्रो छेउमा बसेको भाइ चाहिँ कपटी छ, ओ म चाहिँ कपटी छैन, ऊ त्यहाँ पछाडि बसेको ऊ ए मेरो छिमेकी पो कपटी छ, म त आहा होइन राम्रो, म कोदाली पाते त होइन, राम्रो चाहिँ म त आहा होइन, आँखामा राख्दाखेरि पनि बिझाउँदिनँ होइन। यदि म खुर्सानी हो भने मलाई टोक्ने भने पिरो त आउँदै आउँदैन होइन।
भने जस्तो। अनि हामी सबैजना कपटी छौँ। ओके, हामी ऊ चाहिँ कपटी छ, म चाहिँ कपटी छैन भन्यो भने बाइबलले हामीलाई के भन्छ त्यो विषयमा? ओ पास्टर मनिषले ठ्याक्कै पत्ता लगायो, पहिला आफ्नो आँखाको के रे मुढा त हटाऊ, अनि त्यसपछि तिमी छेसको देख्छौ होइन। तर यो स्वर्गीय बुद्धि चाहिँ कपटरहित, यो चाहिँ कपटरहित हुन्छ। अनि 18 पदमा अनि मेलमिलाप गराउनका निम्ति धार्मिकताको फल मेलमिलापमा झरिन्छ। ओके, यो मेलमिलाप अर्को ठुलो विषय हो, अत्यन्तै ठुलो विषय हो। तपाईँहरूले अध्ययन गर्नुहोस् यसलाई, होइन, यी शब्दहरूलाई अध्ययन गर्नुहोस्। हामी यसलाई बारम्बार प्रचार गरिरहेका हुन्छौँ। यो शब्दहरूलाई तपाईँले मनन गर्नुहोस् कि के हो यो शब्दहरूको अर्थ, के हो प्रभु पवित्रता भनेको? अघि हामीले भन्यौँ के हो प्रभु मिलनसार भनेको के हो, के हो प्रभु कोमल भनेको के हो, मनाउँदा मानिहाल्ने भनेको के हो, दया भनेको के हो, असल असल फलले भरेको भनेको के हो, पक्षपात रहित भनेको के हो, कपट रहित के हो। अनि त्यसपछि मेलमिलाप गराउने चाहिँ के, यो चाहिँ माथिबाटको बुद्धि हो, यो चाहिँ स्वर्गबाटको बुद्धि हो। मलाई लाग्छ तपाईँले यसलाई खोज्न जरुरी छ, तपाईँ र हामीले यसलाई खोज्न जरुरी छ, हामीले यसलाई अध्ययन गर्न आवश्यक छ। किनकि स्वर्गीय बुद्धि चाहिँ यी कुराहरूद्वारा आफैलाई प्रकट गर्दछ, हैन। संसारिक बुद्धि चाहिँ त्यहाँ छेउ तितो डाहा हुने रहेछ, विरोध हुने रहेछ, झुट हुँदो रहेछ, त्यसपछि डाहा हुँदो रहेछ, गडबडी हुँदो रहेछ, दुष्ट काम हुँदो रहेछ। तर स्वर्गीय बुद्धि चाहिँ पवित्र हुँदो रहेछ, पहिले पवित्र भन्नेको छ। त्यही भएर मैले पवित्रतामा जोड दिएको कारण त्यो पहिले चाहिँ पवित्र हुन्छ। पहिले पवित्र भएको कारणले गर्दाखेरि चाहिँ त्यही पवित्रतासँग जोडिएर चाहिँ मिलनसार हुन्छ, अनि त्यही पवित्रतासँग जोडिएर चाहिँ कोमल हुन्छ, त्यही पवित्रतासँग जोडिएर चाहिँ मनाउँदा मानिहाल्ने हुन्छ, त्यही पवित्रतासँग जोडेर चाहिँ ऊ दयाले भरिएको हुन्छ, अनि त्यही पवित्रतासँग जोडिएर असल असल फलले भरिएको हुन्छ, अनि त्यही पवित्रतासँग जोडिएर त्यसमा पक्षपात रहित हुन्छ, कपट रहित हुन्छ र मेलमिलाप गराउने। यो चाहिँ एउटा सुन्दर विषय हो, सुन्दर विषय हो। कति सुन्दर हुन्छ हेर्नुहोस् त, जब विश्वासीहरू चाहिँ स्वर्गीय बुद्धिले भरिपूर्ण हुन्छ, जब पास्टरहरू, जब अगुवाहरू, बाइबल कलेजको विद्यार्थीहरू, मिसनरीहरू, अनि जब विश्वासीहरू चाहिँ स्वर्गीय ज्ञान बुद्धिले भरिपूर्ण हुन्छन् भने त्यो कस्तो कुरा हो। अनि इतिहासमा चाहिँ स्वर्गीय ज्ञान बुद्धिले भरिपूर्ण भएका व्यक्तिहरूले राजाहरूलाई झुकाएका छन्। दानियलको अगाडि राजाहरू झुके, योसेफको अगाडि राजाहरू झुके। जब हामी बाइबलको इतिहासमा हेर्छौँ भने जोससँग पनि परमेश्वरको बुद्धि थियो। योसेफले भन्छन् यो मेरो बुद्धि होइन, दानियलले भन्छन् यो मेरो बुद्धि होइन, सुलेमान राजाले परमेश्वरले नियुक्त गर्नुभएको थियो राजाको रूपमा र मानिसहरूमाथि राम्रोसँग शासन गर्न सकु भनेर उनले परमेश्वरसँग बुद्धि मागे। जो जो व्यक्ति पनि इतिहासमा माथिबाटको बुद्धिले भरिपूर्ण थिए उनीहरूले राजाहरूलाई झुकाए, राजाहरू झुके त्यहाँ छ। त्यो सामर्थ्य हुन्छ स्वर्गीय व्यक्तिहरूमा, स्वर्गीय बुद्धिले भरिएको व्यक्तिमा चाहिँ त्यो सामर्थ्य हुन्छ। आज यो मानिसहरूलाई चाहिँ माथिबाटको बुद्धिको आवश्यकता छ। संसारिक बुद्धि त यहाँका ठुला ठुला कलेजहरूले प्रस्ताव गरेकै छन् त, यहाँका ठुला ठुला स्कुलहरूले अनि घमण्डी व्यक्तिहरूले, विभिन्न शैतानिक नीति नियमहरूले, अन्धविश्वासहरूले, धार्मिक प्रणालीहरूले प्रस्ताव गरेकै छन् त। तर तपाईँ हामीसँग चाहिँ यस्तो अवसर छ, हामी आफै स्वर्गीय बुद्धिले भरिपूर्ण हुन सक्छौँ। अनि जसरी दानियलले स्वर्गीय बुद्धिबाट त्यो समयको संसारलाई बचाए, अनि जसरी योसेफले उनीसँग भएको स्वर्गीय बुद्धिको कारणले सिङ्गो इजरायलको वंशलाई जोगाए, त्यसरी नै आज हाम्रो छिमेकीलाई हामी बचाउन सक्छौँ यदि हामीसँग परमेश्वरको माथिबाटको बुद्धि हुन्छ भने। हाम्रो परिवारको सदस्यलाई हामी बचाउन सक्छौँ। यदि आज यहाँ भएका, कम्तीमा पनि यहाँ भएका मानिसहरूसँग स्वर्गीय बुद्धि हो भने, हुने हो भने त्यसले परिवारमा छुट्टै फरक पार्छ। हामीले हुर्काउने बच्चाहरू, जुन बच्चाहरूलाई, जुन बालकहरूलाई हामी हुर्क्याउँछौँ, जुन जवान व्यक्तिहरूलाई हामी हुर्क्याउँछौँ, श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ बिल्कुल फरक हुन्छ।
त्यो चाहिँ संसार जस्तो हुँदैन, संसारिक ज्ञान बुद्धि जस्तो हुँदैन। संसारिक ज्ञान बुद्धिमा चाहिँ विवाह भयो भने चित्त नबुझ्न बित्तिकै डिभोर्स हुन्छ। तर यहाँ छेउ त्यस्तो हुँदैन। यहाँ छेउ यो चाहिँ स्वर्गीय, यो चाहिँ मिलनसार हुन्छ, यो चाहिँ मेलमिलाप गराउने हुन्छ, यो चाहिँ कोमल हुन्छ। सबभन्दा पहिला चाहिँ आफ्नै श्रीमतीप्रति, आफ्नै श्रीमानप्रति कोमल नभए अरू कोसँग हुने त? अनि सबभन्दा पहिला चाहिँ आफ्नै छोराछोरीसँग, आफ्नै बुवा आमासँग कोमल नभए, मिलनसार नभए, सबभन्दा पहिला चाहिँ हामी यो सिद्धान्तलाई हाम्रो परिवारमा लागू गर्छौँ। छोडिदिनुहोस् पास्टरसँग छ कि छैन, अगुवासँग छ कि छैन, त्यो उनीहरूको विषय हो। उनीहरू आफै बिमा न्याय आसनको अगाडि चाहिँ जवाफदेही हुनुपर्छ। अनि परमेश्वरले येशू ख्रीष्टले गराउनुहुन्छ। तर सबभन्दा पहिला यो मेरो व्यक्तिगत जीवन, यो मेरो परिवारको निम्ति, अनि त्यसले मण्डलीमा असर पार्छ, अनि त्यसले समाजमा असर पार्छ, त्यसले राष्ट्रमा असर पार्छ, त्यसले मानिसहरूलाई बचाउँछ। स्वर्गीय ज्ञान बुद्धिले जहिले पनि मानिसहरूलाई बचाउँछ। यो चाहिँ हामी इतिहास, अनि त्योसँग चाहिँ तपाईँ हाम्रो पहुँच, त्यो कुराले चाहिँ तपाईँ र म आज भरिन सक्छौँ। त्यो कुरा चाहिँ लिएर हामी हाम्रो छिमेकी कहाँ जान सक्छौँ, त्यो कुरा लिएर चाहिँ हामी हाम्रो आफन्त कहाँ जान सक्छौँ, त्यो कुरालाई लिएर चाहिँ हामी मण्डलीमा आउन सक्छौँ, होइन? हामी स्थानीय मण्डलीमा त्यो कुरालाई लिएर आउन सक्छौँ। अनि मलाई लाग्छ यसद्वारा परमेश्वरको महिमा हुन्छ। आमेन। परमेश्वरले आशिष दिनुभएको हुन्छ। एउटा गीत गाउनेछौँ अनि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु हामीले जुन सन्देशलाई सुनेका छौँ परमेश्वर, स्वर्गीय बुद्धि परमेश्वर, साँच्चै नै जुन माथिबाट आउँदछ परमेश्वर, साँच्चै नै प्रभु हामी प्रत्येकलाई परमेश्वर त्यो बुद्धि दिनुभएको होस् परमेश्वर, जुन चाहिँ पवित्र हुन्छ परमेश्वर। साँच्चै नै प्रभु हामीलाई परमेश्वर त्यो बुद्धि दिनुहोस् परमेश्वर, हामीलाई सिकाउनुहोस् परमेश्वर। साँच्चै नै प्रभु हामी चाहन्छौँ परमेश्वर, साँच्चै प्रभु त्यो माथिबाटको बुद्धि परमेश्वर, साँच्चै प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। यो वचनलाई हामी हप्ताभरि मनन गर्न परमेश्वर तपाईँले सहायता गर्नुभएको होस् प्रभु। हामी यहाँ भएका प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। साँच्चै नै प्रभु हाम्रो जीवनमा परमेश्वर तपाईँ रहनुभएको होस् परमेश्वर। साँच्चै सम्पूर्ण कुरा त परमेश्वरको हातमा राख्दछौँ र प्रभु हामीलाई सहायता गर्नुहोस् र आज जतिजना आउनु सक्नु भएन उहाँहरूलाई पनि सहायता गर्नुहोस् र हामी प्रत्येकलाई सहायता गर्नुहोस् भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
जय मसीह, जय मसीह।